राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा विशाल मोटरसाइकल र्यालीको आयोजना गर्दै राजसंस्था पुनर्स्थापना, प्रदेश खारेजी, हिन्दू राज्यको स्थापना र भ्रष्टाचार अन्त्यको माग गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको नेतृत्वमा निस्किएको र्यालीले राष्ट्रिय राजनीति र समाजमा विभिन्न वर्गहरूबीच बहस र चासोको विषय बनाएको छ। राप्रपाले र्याली मार्फत आफ्नो विचारधारालाई व्यापक रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छ। र्याली बबरमहलबाट सुरु भएर दरबार मार्गको नारायणहिटी दरबारको दक्षिण गेट अगाडि प्रदर्शन गर्दै पुगेको थियो। यस र्यालीको मुख्य उद्देश्य भनेको नेपालको सङ्घीय संरचना र गणतन्त्रमा भएका केही तत्त्वहरूको पुनर्समीक्षा गर्नका लागि जनचेतना जागृत गर्नु हो। राप्रपा र अन्य राजसंस्था समर्थकहरूको यो माग भनेको नेपालको राजनीतिक प्रणालीमा सुधार ल्याउन र समग्र राष्ट्रको हितमा केही परिवर्तन गर्नु हो। उनीहरूले प्रमुख रूपमा राजसंस्था पुनर्स्थापना र हिन्दू राज्यको पुनरुत्थानको माग गरेका छन्, जसको कारण केही वर्गमा तातो बहस चलिरहेको छ। राप्रपाको र्यालीमा अध्यक्ष राजेन्द्र लिङ्देनले आफै मोटरसाइकल चलाउँदै राष्ट्रिय झण्डा भिरेर जनताको बीचमा पसेका थिए। र्यालीमा राप्रपाका प्रमुख नेता र कार्यकर्ताहरूको उत्साहजनक सहभागिता देखिएको छ, जसले पार्टीको शक्ति र जनसमर्थनलाई अझ बढी सशक्त बनाएको छ। राजसंस्था र हिन्दू राष्ट्रको माग गर्दै राजधानीमा प्रदर्शन भएपछि नेपालमा फेरि एकपटक राजसंस्था पुनर्स्थापनाको चर्चा सुरु भएको छ। एक थरीले नेपालमा कुनै न कुनै खाले राजसंस्था फर्किन सक्ने दावी गरिरहेका छन् भने वर्तमान सङ्घीय गणतन्त्रात्मक प्रणालीमा विश्वास राख्नेहरू कुनै पनि हालतमा राजसंस्था फर्किन नसक्ने जिकिर गर्दै आएका छन्। अहिलेकै जनमतका आधारमा राजसंस्था चाहिनेको मत धेरै भए पनि राजनीतिक परिवर्तनका माध्यमबाट त्यो पुनर्स्थापित हुन सक्ने देखिँदैन। कतिपय संविधानविदहरू राजतन्त्रका पक्षमा जनमत बढेर जाने र त्यस्तो शक्तिले 2/3 बहुमत ल्याएर अहिलेकै संविधान संशोधन गरेर राजसंस्था पुनर्स्थापित गर्न सकिने विकल्प रहेको बताउँदै आएका छन्। राजसंस्था पुनर्स्थापना चाहनु भनेको नेपालको संविधानको परिवर्तन गर्ने कुरा हो, जसको लागि व्यापक जनसमर्थन र राजनीतिक सहमति आवश्यक हुन्छ। राप्रपाले आन्दोलन गरे पनि राजसंस्थाको पुनर्स्थापनासम्मको यात्रा कठिन र जटिल छ। नेपालमा राजसंस्था फर्काउनको लागि राप्रपाले सोचे जस्तो सजिलो भने छैन। नेपालको ऐतिहासिक र राजनीतिक पृष्ठभूमिमा समेत राजसंस्थाका पक्षमा केवल केही सीमित वर्गको समर्थन रहेको छ, जबकि लोकतन्त्र र गणतन्त्रका पक्षधरहरूको सङ्ख्या निकै नै बढी छ।